आज हजुरहरूले लङभ्यू चियाबारीको अनसनलाई स्थगित राखेर उठाउनु भइरहेछ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
नमस्कार, म सुमेन्द्र तामाङ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको जेनरल सेक्रेटरी र मेरो साइडमा सेमिका लामा, हिल प्लान्टेसन इम्प्लोइज युनियनको कोअर्डिनेटर र हाम्रो यहाँनिरको जिल्लाको मेम्बर, जिल्ला हाम्रो कमिटीको मेम्बर। हामी आज दुईजना बसेर लम्ब्यू आन्दोलनको पक्षबाट, लम्ब्यू हिल प्लान्टेसन इम्प्लोइज युनियनको युनिटको पक्षबाट तपाईँहरू समक्ष यो प्रेस वार्ता गर्न आइरहेका छौँ। आजको प्रेस वार्ताको मुख्य उद्देश्य के हो भने आजदेखिको आज 102 दिन, 102 दिनको बादमा लम्ब्यूको अनसन आज हामी स्थगित गर्न गइरहेका छौँ। यसको मूल कारण एकै मुष्टमा भन्नुपर्दाखेरि आन्दोलन सुरु भएकोदेखि अहिलेसम्म हाम्रा टोटल गरेर 5 करोड 90 लाख पैसा रुपियाँको चाहिँ भुक्तानी भइसकेको छ। यो भुक्तानीहरू के के हुन्? एउटा भुक्तानी हो एउटा श्रमिकहरूको पिएफमा हाजिराबाट काटेको जति पनि पैसा, स्टाफ, श्रमिकहरू, सुपर स्टाफ सबैजना जति पिएफ काटिन्छ आफ्नो हाजिरा स्यालेरीबाट, त्यसको अंश 3 करोड 52 ल्याक्स, 3 करोड 32 ल्याक्स जुन चाहिँ भनेको थियो हाइकोर्टको अस्ति आदेश अनुसार, त्यो चाहिँ 2 दिनमा 31 तारिक यो अर्डर दिएको हो, 31 तारिक र आज 2 तारिक है, आज 2 तारिकसम्म, 3 तारिकसम्म आज डल्लै गरेर 3 करोड 32 lakhs 41,736 रुपिसको टोटल पेमेन्ट, टोटल भुक्तानी इपिएफओ अफिसमा गरिसकेको छ। भन्नुको मतलब 2014देखिको 2026को यो जुलाई महिनासम्म जति काटेको पैसा छ श्रमिकहरूको स्यालेरी र हाजिराबाट, त्यसको भुक्तानी भइसकेको छ। यो हामीलाई लागेको हो, यो श्रमिकको आन्दोलनको सबैभन्दा ठुलो जित हो। कारण हामी बारम्बार मिटिङहरूमा भन्दै थियौँ, बारम्बार भन्दै थियौँ, इपिएफ अफिसमा भन्दै थियौँ, इपिएफ अफिसले यही प्रकारले केस गरेको हो, मालिकलाई केस गरेको हो। यही प्रकारले केस गरेर चाहिँ इपिएफ अफिसले चाहिँ श्रमिकहरूको हाजिरा र स्यालेरीबाट काटेको जम्मै जम्मै पैसा चाहिँ एकै मुष्टमा दिनुपर्छ भनेर हामीले पहिला डिमान्ड राखेका थियौँ। र मालिकको एम्प्लोयर सेयर चाहिँ अब इपिएफओ अफिसले चाहिँ अब के कसरी मिलाउँछ, त्यसको लागि पनि हाम्रो आन्दोलन जारी रहनेछ। हामी इपिएफ अफिसलाई प्रेसर दिइरहनेछौँ। त्यो बाहेक एउटा ठुलो उपलब्धि के भएको छ भन्दाखेरि मालिकको पक्षबाट मालिकको एम्प्लोयर सेयर, जुन चाहिँ मालिकको सेयर छ, त्यो एउटा पनि आज मालिकको 31 लाख भुक्तानी भएको छ। भन्नुको मतलब आजको दिनमा मात्रै श्रमिकहरूले पिएफको मात्रै टोटल गरेर 2-3 दिनको अन्तरालमा चाहिँ 3 करोड 70 ल्याक्सको छेउछेउमा, 3 करोड 60 टु 70 ल्याक्सको छेउछेउमा भुक्तानी भएको छ। तर हामीलाई अवगत गराउनुपर्छ सबैजनालाई, विगतको हाम्रो यो आन्दोलन यो अनसन मात्रै आन्दोलन होइन, हाम्रो यो आन्दोलन 2024को अगस्त महिनादेखिको चलेको हो। त्यसको बादमा हामीले प्रथमपल्ट नै पिएफको 1 नम्बर डिमान्ड गरेका हौँ। तर बारम्बार पिएफको डिमान्ड गर्दाखेरि, बारम्बार भन्दाखेरि यहाँनिरको अरू तथाकथित कतिजना यहाँनिरका मालिक पुच्छरे व्यक्तिहरू, मालिकका पुच्छरे मानिसहरूले बारम्बार पिएफको कुरा गर्दाखेरि पिएफ मालिकले दिँदैन, यसको डिमान्ड नगर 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 भनेर श्रमिकहरूमाथि कुटपिट गर्यो, हिल प्लान्टेसन इम्प्लोइज युनियनको केन्द्रीय नेतृत्वमाथि कुटपिट गर्यो। हामी तर पनि डराएनौँ, हराएनौँ, हामी आवेशमा आएनौँ, हामी थाकेनौँ पनि, हामी आफ्नै लयमा हिँड्यौँ। हामीले आन्दोलनको बाटो विभिन्न विभिन्न प्रकारले गणतान्त्रिक रूपमा कोही बेला गीत गाएर, कोही बेला हामीले कविता भनेर, कोही बेला अनसन बसेर, कोही बेला धरना गरेर, कोही बेला रोड ब्लक गरेर, कोही बेला घेराउ गरेर हामीले विभिन्न आन्दोलनहरू गरिरह्यौँ। हामी अहिलेसम्म 2025सम्म हाम्रो पिएफको श्रमिकहरूको अंशको पिएफको 1 करोड 10 लाख भन्दा ज्यादा पैसा हालिसकेको थियो। तर पनि राम्रो अंश नभएको कारणले चाहिँ, नहालेको कारणले चाहिँ हामीले यो अनसन गर्न हामी बाध्य भयौँ। भन्नुको मतलब अहिलेसम्म श्रमिकहरूको चाहिँ टोटल गरेर चाहिँ 4 करोड 40 लाखको छेउछेउको पैसा पिएफको श्रमिकहरूको र स्यालेरी काटेको र हाजिराबाट काटेको सेयर चाहिँ पूर्ण रूपमा भुक्तानी भएको छ। यो सबैभन्दा ठुलो हाम्रो यो आन्दोलनको यो एउटा हाम्रो जित हो। त्यही कारण यसलाई हामीले जितको हिसाबमा मनाउनुपर्छ। श्रमिकहरूले आफ्नै खुट्टामा उभिएर, श्रमिक युनियनले, एउटा मात्रै युनियनले यो युनियनलाई एक्लो पारेको हो यहाँनिर।
लङभ्यू आन्दोलन मात्रै नभएर समस्त बोनसको आन्दोलनमा पनि यो युनियनलाई एक्लै पारेको हो। अहिलेसम्म पनि हाम्रो श्रमिकहरूले, हाम्रो एक्टिभिस्टहरूले केस खानु परिरहेको छ, समन गरिरहेछ। आज मात्रै हाम्रो श्रमिकहरूलाई समनको केस आएको छ हाइकोर्टबाट, मतलब दार्जिलिङको कोर्टबाट। मलाई पनि समन आएको छ। हाम्रो सोनादा भ्यालीको हाम्रो युनियनको हाम्रा पदाधिकारीहरूलाई समन आएको छ। अहिले पनि यो युनियनलाई एक्लो पारिरहेको छ यसरी, किनभने हामी सङ्घर्षमा उभिने युनियन हो। हामी मालिकको पुच्छरे होइन, हामी श्रमिकको पक्षमा उभिएर आन्दोलन गरेर नडराएर कुनै पनि रूपको प्रकारको आवेशमा आएर कुनै मागको मालिकले प्रलोभन दिन्छ। हेर्नुहोस्, मालिकले बारम्बार प्रलोभन दिन्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर। हामी प्रलोभनमा नआएर श्रमिकको सङ्घर्षमा विश्वास गरेर श्रमिकको हकको लागि आफ्नो ज्यान समेत दिन्छौँ भनेर हामी बाटोमा उभिएका हौँ। र आज मोटामोटी पिएफको मात्रै आजसम्म 4 करोड 40 लाखको पूर्ण पेमेन्ट भइसकेको छ। कसरी मैले तपाईँलाई भनिहालेँ। त्यो छोडेर हेर्नुहोस्, त्यो छोडेर 1 करोड 28 लाख हाम्रो समस्त श्रमिक र स्टाफहरूको जति पनि 2025 को अगस्तको महिनाको, 2024 को अगस्तको महिनाको, 2025 को अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 2026 को जनवरी, फेब्रुअरी, मार्च सम्मको जति पनि हाम्रो स्यालेरी र हाजिरा थियो डल्लै गरेर 1 करोड 28 लाखको भुक्तानी भएको छ। मोटामोटी अहिलेसम्म यो आन्दोलनले गर्दामा यो अनसनको समयमा चाहिँ अहिलेसम्म श्रमिकहरूको 6 करोडभन्दा ज्यादा पेमेन्ट भइसकेको छ। हामीलाई लागेको हो अब मालिकले आफ्नो एम्प्लोयर सेयर पे गर्नुपर्छ। हाइकोर्टको आदेश अनुसार भनिएको छ पिएफ अफिसले चाहिँ अब मालिकको सेयर चाहिँ कसरी हुन्छ पिएफ अफिसले भुक्तानी गराउनु पर्छ भनेको छ र हामी अब यो भुक्तानीमा अगाडि पिएफ अफिसलाई प्रेसर गर्नेछौँ। त्यो सँगसँगै हाम्रो हातमा ग्रेचुटी रहेको छ, एलटिए रहेको छ, एरियर रहेको छ। यो ग्रेचुटी, एलटिए, एरियर चाहिँ अब लेबर डिपार्टमेन्टको हेर्ने कुरा हो। लेबर डिपार्टमेन्टले हेर्छ यो डल्लै यो डिस्प्युट चाहिँ। हामीले ग्रेचुटी लिएर पनि फर्म I र फर्म एन बुझाउन हामीले सुरु गरेका छौँ। तर हामीले बारम्बार ग्रेचुटीको कुरा गर्दा पनि आज कोर्टमा, जस्तै कि कोर्टमा आज एउटा दुईटा हेरिङ थियो हेर्नुहोस्। आज हाम्रो मालिकहरूको षड्यन्त्र चल्दै थियो, यहाँनिर भित्रभित्र मालिकहरूको षड्यन्त्र चल्दै थियो गोविन्दगढलाई बेल गराउन। तर हामी रातारात हामीले कतिवटा दस्तावेज लगेर दस्तावेजहरू हामीले डल्लै प्रुफहरू बनाएर हाम्रो पिएफको जुन चाहिँ हाम्रो मामिला छ त्यो मामिलामा चाहिँ मालिकलाई अझै 2 दिनको रिमान्डमा हामीले गर्न हामी अझै सक्षम भएका छौँ। भन्नुको मतलब मालिकले अझैसम्म बेल पाएको छैन। यो पनि श्रमिकहरूको अर्को एउटा जित हो, किनभने मालिकलाई केस त गरियो, मालिकलाई एरेस्ट गरियो, त्यसको बादमा यो केसलाई पनि निरन्तरता दिँदै हाम्रा लयर्सहरूले हाम्रा विभिन्न प्रकारको कोर्टमा हियरिङमा बस्दै विभिन्न विभिन्न कुराहरू गर्दै हामीले अहिलेसम्म मालिकलाई बेल नदिने हामीले यो प्रेसर पनि गर्न सकेका हौँ। किनभने यो प्रेसर गर्नको लागि श्रमिकहरू क्यान्टर क्यान्टरमा पानीमा भिजेर भिजेर नाराबाजी गरेको हो, त्यसले डेफिनेटली पनि एउटा प्रेसर गरेको छ। अब हाम्रो उपरान्त हाम्रो यो अनसन मात्रै सकेको, हामीले अनसन मात्रै स्थगित गरेको, अहिले हाम्रो आन्दोलन भने जारी हुनेछ। किनभने आन्दोलनको एउटा पाटा मात्रै हो हाम्रो अनसन। हाम्रो आन्दोलनको अरू अरू पाटाहरू ग्रेचुटीको लागि हाम्रो लेबर अफिसको हाम्रो प्रोग्रामहरू हुनेछ। हामी एएलसी, एडिसनल लेबर कमिसनर उहाँहरूलाई हाम्रो धरनाहरू, हाम्रो डेपुटेसनहरू, हाम्रा विभिन्न प्रकारका आन्दोलनका अरू गणतान्त्रिक रूपका हाम्रा ढाँचाहरू हामी अगाडि गरेर एएलसीमा गर्नेछौँ। हाम्रो एरियर र एलटिएको लागि हामी एएलसीलाई प्रेसर दिनेछौँ। किनभने पिएफ अफिसले जब काम गरिरहेको थियो लेबर डिपार्टमेन्टले पनि थप्पडी मात्रै मारिरहेको थियो। अब यहाँ भन्न चाहन्छौँ कि लेबर डिपार्टमेन्टले अब खालि थप्पडी मारेर हुँदैन। लेबर डिपार्टमेन्टले अब एलटिए एरियर ग्रेचुटीको लागि श्रमिकहरूको न्याय दिनुपर्छ। किनभने यहाँनिर 76 जना वर्करहरूको मध्ये 25-26 जना रिटायर्ड वर्करहरू बितिसकेका छन्। बितिसकेको मान्छेहरूको पनि पैसा खाएको छ यो मालिकले, ग्रेचुटीको पैसा दिएको छैन। त्यही कारण ग्रेचुटीको पैसाको लागि अब हाम्रो आन्दोलन गणतान्त्रिक रूपमा अनसन हाम्रो उयो भएको तर गणतान्त्रिक रूपमा चलिरहेको हुनेछ। त्यो सँगसँगै हामीले यो बगानमा हेर्नुहोस्, यही मालिकको करप्ट, यो मालिक अब सबैलाई अवगत भयो, यो मालिक एकदमै भ्रष्टाचारी मालिक हो। यो मालिकको माफियागिरी चले। अहिले निश्चिन्तपुरका 2212 जना मानिसहरू त्यो कम्प्लेक्स फ्ल्याट बनाउने मानिसहरू पनि अस्ति आएका थिए, तिनीहरूको पनि करोड करोडमा पैसा खाएको छ। भन्नुको मतलब यो मालिक चाहिँ विभिन्न रकममा विभिन्न स्तरको भ्रष्टाचारमा संलग्न छ यो मालिक। अब हामी लेबर डिपार्टमेन्ट र लेबर मिनिस्टरलाई भन्न चाहन्छौँ, हामीले चिया बगानहरू के यस्तै प्रकारको भ्रष्ट मालिकको हातमा छोडिदिने हो? हाम्रो प्रश्न रहेको छ। हामीले भनिरहेका छौँ कि बारम्बार भनेका छौँ कि हाम्रा यस्ता बगानहरू सरकारले चलाउनुपर्छ, सरकारले आफ्नो हातमा चलाउनुपर्छ। किनभने टी एक्टको चाहिँ क्लज 16 अनुसार यस्ता प्रकारको बगानहरूलाई चाहिँ सरकारले पनि आफ्नो हातमा लिएर सरकारले पनि चलाउने हाम्रो प्रावधान रहेको छ। त्यो सँगसँगै हाम्रा यो बगान जस्तोहरूलाई चाहिँ एकछिनमा बोलिदिनु न हौ। हामी यो भनिरहेछौँ कि बारम्बार बारम्बार यो टी एक्ट अनुसार सरकारले हातमा लिन सक्छ भनेर भनिरहेछौँ। त्यो सँगसँगै सरकारले राम्रो मालिक जसले चाहिँ टी इन्डस्ट्री बारेमा बुझ्छ, टी इन्डस्ट्रीलाई अझै राम्रोसँगले प्रोडक्सन गर्न सक्छ, यस्तो प्रकारको मालिक पनि ल्याउने उहाँहरूले सरकारले हेर्न सक्छ। अथवा थर्ड अप्सन हामीले भनेको छौँ, वर्कर्सहरूको कोअपरेटिभ, वर्कर्सहरूलाई आफ्नो कमानको आफ्नै मालिकाना गराउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। तिनवटा अप्सन दिएका छौँ। अब सरकारको हातमा हामीले बाजी छोडिदिएका छौँ, यो कमानलाई कसरी ल्याउने हो। यस्ता बगानहरू जस्तै अब बन्द बगानहरूलाई कसरी त्यही पहिलाको डुप्लिकेट मालिक, माफिया गर्ने मालिकहरूलाई नै कमान हातमा दिने हो कि हाम्रा टी इन्डस्ट्रीलाई चाहिँ राम्रो प्रकारले आउँदो भविष्य निर्माण गर्ने हो। अब यो सरकारको हातमा छ। हामी सरकारलाई सजेसन दिन सक्छौँ, हामी सरकारलाई सकारात्मक रूपमा हामी भन्न सक्छौँ, हामी सरकारलाई आन्दोलन गरेर प्रेसर दिन सक्छौँ। हामी आउँदो दिनमा हाम्रो बाटो यस्तै प्रकारको रहेको छ। तर आजको दिनमा हेर्नुहोस्, हामीले यो एउटा इन्डिपेन्डेन्ट युनियन भएर बारम्बार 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 यहाँनिर हामीलाई भनेको यो युनियन सिपिएमको युनियन हो, यो युनियन यसको युनियन हो, यो युनियन यस्तो हो भनेर भनेको। तर हामी इन्डिपेन्डेन्ट युनियन भएर हाम्रो कुनै पनि पोलिटिकल पार्टीसँग संलग्न छैन। हो, हामी श्रमजीवी मानिसहरूको पक्षमा उभिने मानिसहरू हो। हो, हामी श्रमिकको सङ्घर्षमा हातमा हात काँधमा काँध मिलाएर हिँड्ने मानिसहरू हौँ। तर हामी इन्डिपेन्डेन्ट युनियन भएर कुनै पनि पार्टीको छत्रछायामा नबसेर इन्डिपेन्डेन्टली हामीले गरेर आज हामीले देखाइदिएका छौँ, लम्बुका श्रमिकले देखाइदिएका छन्। हामी आउँदो दिनमा पनि समस्त समस्त कमानहरूलाई, हामी कमानका श्रमिकहरूलाई यही भन्न चाहन्छौँ, तपाईँहरू पनि अब यसरी चुप लागेर नबस्नुहोस्। तपाईँहरूको ठाउँमा ग्रेच्युटीको समस्या छ भने, तपाईँको ठाउँमा पिएफको समस्या छ भने, तपाईँहरूको मालिकले पनि भ्रष्टाचार गरेको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हिल प्लान्टेसन इम्प्लोइज युनियन सदैव श्रमिकहरूको पक्षमा उभिनेछ, हामीलाई सम्पर्क गर्नुहोस्। ठाउँ ठाउँमा हामी यस्तै गरेर सङ्गठित भएर आवाज लड्नु छ, सङ्घर्ष गर्नु छ। आउँदो दिनमा हाम्रो सङ्घर्ष जारी छ, हाम्रो आन्दोलन जारी रहनेछ र हामी थाकेको पनि छैनौँ, हामी हारेका पनि छैनौँ, हामी अगाडि बढ्नेछौँ। श्रमिकको सङ्गठित शक्तिको हिसाबमा श्रमिकलाई एकता गर्दै हामी आउँदो दिनमा अब मिनिमम वेज अनि पर्जापट्टा, हाम्रो मिनिमम वेज जुन चाहिँ श्रमिकहरूको 500 रुपियाँदेखिको 600 रुपियाँसम्मको मिनिमम वेज हुनुपर्छ भनेर कानुनले भनेको छ, मिनिमम वेज एक्टले भनेको छ, 1992को सुप्रिम कोर्ट भर्सेस ऱ्याप्टाकोस एन्ड कम्पनीको भर्डिक्टले भनेको छ, विभिन्न प्रकारको डक्टर एक्रोइडको फर्मुलाले भनेको छ। हामी यही कानुन गरेर साइन्टिफिकली एउटा न्यायिक रूपको श्रमिकहरूको मिनिमम वेज हुनुपर्छ भन्ने आन्दोलनमा अगाडि लाग्नेछौँ। त्यस सँगसँगै बाँस, गाँस अनि कपासको हाम्रो आन्दोलन, हाम्रो पर्जापट्टाको आन्दोलन, जो जतिको जति जमिन छ त्यति पर्जापट्टा दिनुपर्छ भन्ने आन्दोलनमा हामी लाग्नेछौँ। र हामी समस्त युनियनहरूलाई आग्रह गर्न चाहन्छौँ, कृपया गरेर तपाईँहरू श्रमिकको पक्षमा उभिएर आन्दोलनमा अगाडि आइदिनुहोस्। किनभने केवल अनि केवल हामीले सङ्घर्ष गरेर गणतान्त्रिक रूपमा हामीले आन्दोलन गऱ्यो भने मात्रै हामीले पिएफको हामीले न्यायिक सङ्घर्षलाई हामीले जित हासिल गर्न सक्छौँ, हामीले पर्जापट्टाको न्यायिक सङ्घर्षलाई जित हासिल गर्न सक्छौँ। अनि मात्र हामीले आउँदो दिनमा हाम्रो कमानको भविष्य, श्रमिकहरूको एउटा इज्जतसँगको जिन्दगीको सुनिश्चित एउटा वातावरण गर्न सक्छौँ भन्ने हाम्रो आह्वान रहेको छ।